रमाइलो चाहिँ एउटा अर्को काण्ड तपाईले सुन्नु भएको छ। त्यो अस्ति भर्खर मात्र अलिकति भाइरल भएको थियो हैन। त्यो के हो भन्दा अमेरिकामा आफ्नो श्रीमानलाई भेट्न जानको लागि पैसा नभएको कारणले गर्दा एउटी बहिनीले लगभग 27 वर्षको रहेछन्, उनले चाहिँ काठमाडौँमा अब कुकर बनाउँदै हिँड्ने एकजना बाजे लगभग 50 वर्षको बाजेलाई उनीहरूले लप पारेछन् है। 50 वर्षको बाजेलाई लप पारेछन्। अब एक दिन भेट्नलाई चाहिँ बोलाएछन् होटलमा। होटलमा बोलाउँदाखेरि उसको चाहिँ के भएछ भन्दा होटलमा बोलाउँदाखेरि अब तपाईले मलाई पैसा दिनु नत्र भने म चाहिँ पुलिस केस गरिदिन्छु, मलाई यस्तो रेप गर्यो भनेर भनिदिन्छु भनेर उसलाई चाहिँ फसाइदिएछन्। बाजे चाहिँ 50 वर्षको बाजे आश्चर्य परेछ। अब कुकर बनाउँदै हिँडिरहेको, अब एउटा यस्तो भर्खरको केटीले चाहिँ बोलाउँदाखेरि लौ जाम, सधैँ फोन कन्ट्याक्ट भइराख्ने, जाउँ भनेर बाजे गइहालेछन्। त्यहाँ गइसकेपछि 10 लाख रुपियाँ चाहिँ पहिला चाहिँ कुरो राखेको रहेछ। त्यसपछि ऊ बाजेले म 10 लाख दिन त सक्दिनँ, अब त्यस्तो बाजेले कुकर बजाउने बाजेले अब 10 लाख कहाँबाट आओस् बिचरा हैन। त्यसपछि चाहिँ उसले चाहिँ 10 लाखमा नभएर बाजेले भनेछन् म 3 लाखसम्म दिन सक्छु, मलाई यस्तो नगरिदिनुहोस्, मेरो चाहिँ इज्जत जोगाइदिनुहोस्, मेरो घर परिवार समाजले के भन्ला भनेर चाहिँ उसले चाहिँ कुरा राखेछ। त्यसले हुन्न 3 लाखले हुँदैन भनेर फेरि त्यो कुरा गर्दा गर्दै पछि चाहिँ ऊ केटीलाई प्रहरीले चाहिँ कताबाट चाहिँ त्यो कुरा अब 3 लाख मात्र दिने भन्यो बाजेले, 10 लाखको उसको कुरा रहेछ। त्यसपछि त्यो पुलिससम्म पुगेछ त्यो कुरा है। पुलिससम्म पुग्दाखेरि अब अमेरिका जान लाग्दाखेरि उसलाई चाहिँ पुलिसले समातेर अहिले पुलिसको कठाघारामा छन्, अनुसन्धान भइरहेको छ। आजभोलि चाहिँ लेडिजहरू के भइरहेका छन् यस्तो एउटा पैसाको लागि इज्जत हेरौँ त, उसको श्रीमान अमेरिकामा रहेछ। अब अमेरिकामा भएको श्रीमानको एउटा इज्जत कस्तो भएको होला, किन यस्तो भइरहेछ पैसाको लागि। दिदीबहिनीहरू, महिलाहरू कोही पनि नफस्नु होला, किनकि सबैको आफ्नो ठाउँमा आफ्नो इज्जत सम्मान हुन्छ। एउटा पैसाको लागि यसरी चाहिँ।